म आफै स्वयं उदाहरण भनिरहेको छु, सुदूरपश्चिममा पहिलो दलित महिला मन्त्री मै हो।
हो, त्यो त प्रशंसा योग्य छ।
अनि यो दिएको मिल्दैन त्यो।
त्यो त तपाईँ केही व्यक्तिको वरिपरि मात्रै घुमिरहेको जस्तो देखियो के।
अनि त्यो कसको उपलब्धि, यो त कसको उपलब्धि हो भन्दा त नेकपा माओवादी पार्टीले दियो नि त महिलालाई। पहिलो टिका, पहिलो चाहिँ मन्त्री त माओवादी पार्टीले बनायो नि त सुदूरपश्चिममा। के भन्दा अगाडि महिलाहरू, दलितहरू, दलित महिला थिएन र?
हजुर,
तपाईँ स्वयं साँची हुनुहुन्छ, तपाईँले धेरै चाहिँ दलित महिला लिएर यहाँ चाहिँ तपाईँले इन्टरभ्यू दिनुभएको छ, त्यो तपाईँ पनि साँची हुनुहुन्छ नि त। अहिले मात्र माओवादीले किन बनायो भन्दाखेरि त माओवादीकै एजेन्डा थियो।
हो। नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेषतः हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग सम्बन्धित क्षेत्रका विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्दै आइरहेका छौँ। विशेषतः आज हामी पछिल्लो समयको राजनैतिक परिवेशसँगै सुदूरपश्चिम प्रदेशको वर्तमान सरकारसँगै नयाँ समीकरणमा बन्ने नयाँ सरकारको विषयमा पनि हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। यो सँगै नेपाली राजनीतिमा महिला नेतृत्व र महिला सहभागिताको विषयलाई पनि हामी उठान गर्ने प्रयास गर्नेछौँ। र यसको निम्ति आज हामीसँग कार्यक्रममा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका शिक्षा, युवा तथा खेलकुद मन्त्री लक्ष्मी बिक। सबैभन्दा पहिले हामी मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
हजुर, ठिक छौँ हामी पनि। जस्तो यहाँलाई मैले मन्त्री भनेर सम्बोधन गरेँ, यहाँ मन्त्री भएको झन्डै कति समय बिना विभागीय नै काट्नुभयो होइन, झन्डै मन्त्रालय पाएर जिम्मेवारीबाट माथि उठेको तपाईँ एक हप्ता मात्रै भएको छ। तपाईँको मन्त्रीपद फेरि सङ्कटमा छ, फेरि जाँदैछ। यो कतिको बेचैनी हुँदैछ, कतिको छटपटाहट हुँदैछ, कतिको यो सह्य हुँदैछ यो अवस्था?
अब सर्वप्रथम तपाईँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। अब यो बेचैनी भन्दा पनि हामी बिना विभागीय जेठ 28 गते हामीले शपथ खायौँ मन्त्रीको बिना विभागीय। त्यसपछि हामीले असार साउनको हामीले 16 गते, साउन 16 गते हामीले चाहिँ मन्त्रीको चाहिँ जेठ 16 गते, जेठ 16 होइन, जेठ 28 गते चाहिँ हामीले बिना विभागीयको चाहिँ शपथ खायौँ होइन। अनि चाहिँ हामी पदभार चाहिँ मन्त्रीको शिक्षा युवा तथा खेलकुद मन्त्रीको हैसियतले पदभार हामीले असारको 16 गते, असार 16 गते पदभार नगर्दै अनि 17-18 गते त राजनीति हामी त एक दिन त्यो पदभार नगरेकै दिनमा चाहिँ अब समीकरण माथि चेन्ज भयो।
हो हो, हजुर।
अब बेचैनी चैनी भन्दा पनि मुख्य कुरा राजनीति हो। अब राजनीति भएको हुनाले यो नौलो कुरो पनि होइन। यो नेपाली राजनीतिमा के देखा परेको छ भने संसदीय अभ्यास हेर्दाखेरि हामीलाई यो चाहिँ यो बेचैनी, हामी चाहिँ अब के गरौँला कहाँ जाउँला भन्दा भन्दा पनि हामीले चाहिँ यो राजनीति विषय हो, यो माथि स्वीकार्न छैन।
स्वीकार गर्नु होला बा विकल्प केही छैन।
किन भन्दा हामी माथिबाट नै सबै परिचालित छौँ, माथिकै सरकार अथवा माथि हाम्रो हेडक्वार्टर पार्टीबाट। त्यो भए हुनाले अब माथि नै समीकरण चेन्ज भइसकेपछि एउटा त्यसको असर तल पर्ने नै भयो। त्यो भए हुनाले हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ र यो नौलो कुरा पनि होइन भनेर हामीले लिएका छौँ। र मुख्य विषय जनताको काम अथवा जनताका जुन बाचा हामी बोकेर आएका छौँ त्यो काम हामीले गर्न सक्यौँ कि सकेनौँ, त्यहाँतिर हाम्रो ध्यान छ कि छैन। हरेक पोलिटिक्स गर्ने नेतागणहरू, हाम्रा माननीयहरूदेखि मन्त्री सबै समग्र जति पनि हामी माननीय छौँ सुदूरपश्चिमका निर्वाचित जो जनताले आशा बोकेर हामीलाई पठाएको थियो, मुख्य विषय जनताको चाहिँ काम अथवा विकास निर्माणका कामहरू, सामाजिक रूपान्तरण सहितको न्याय भनेका छौँ हामीले, सुशासनका कुरा गरेका छौँ।
हो,
यो काम गर्न सकेको सकेन हामीले, मुख्य विषय त्यो हो भन्ने मलाई लाग्छ।
जस्तो यहाँले व्यक्तिगत हामीले आम जनताका म्यान्डेटहरू, उहाँका आकाङ्क्षाहरू, उहाँका आवश्यकताहरू पुरा गर्न सक्यौँ कि सकेन, जनताका काम गर्न सक्यौँ कि सकेन भनेर प्रश्न उठाउँदै गर्दा खासमा यहाँले व्यक्तिगत निर्वाचित भएको लामो समय भइसक्यो होइन, यो बेलासम्म कति सम्बोधन गर्न सक्यो? जस्तो यहाँ त मन्त्री पनि हुनुहुन्छ अहिले, यहाँले त सुदूरपश्चिम प्रदेशको लगभग सबै जिल्लाको भौगोलिक अवस्था, आवश्यकता जस्तो अहिले शिक्षा, स्वास्थ्य, खेलकुद र युवाको अवस्था पनि अध्ययन गर्न भ्याउनु भयो होला। के कति गर्न सकियो सकिएन, आफ्नो यो कार्यकालप्रति सन्तुष्ट के कतिको हुनुहुन्छ?
होइन, म 16 गते पदभार गरिसकेपछि 17-18 गते म कुर्सीमै नबसेको 2-3 दिनमा त समीकरण चेन्ज भइसक्यो। मैले 1-2 दिनमा के गर्न सक्छु र मैले अध्ययनै गर्न पाएन भनौँ न।
अब 16 गते पदभार नै नै भने
होइन, कुर्सीमै बसेर अध्ययन गर्नुपर्छ भन्ने पनि होइन नि त। तपाईँको त दायित्व, तपाईँले आफ्नो निर्वाचन क्षेत्र मात्र नहेरेर समग्र सुदूरपश्चिम प्रदेशको अवस्था पनि अध्ययन गर्न सक्ने प्रशस्त अवसर छ नि तपाईँलाई।
त्यो भित्रको पनि त त्यो त हो कि जस्तै मान्नु त्यो भित्र भने त्यो मन्त्रालयभित्र पनि राम्रोसँग त्यहाँ परिचय हुन नपाए दोस्रो दिन 17 गते 18 16 गते हामीले पदभार गऱ्यौँ, 17 गते साँझ 12 बजे राति चाहिँ समीकरण चेन्ज भयो होइन।
हो,
भनिसकेपछि चाहिँ हामीले धेरै कुरा गर्न खोजेका थियौँ, जुन उद्देश्यले हामीले काम गर्नको लागि मन्त्री भएपछि मात्र काम गर्ने र नत्र नगर्ने भन्ने पनि होइन, एउटा चाहिँ कार्यकारी भूमिका पछि थप गर्न सक्ने अवसर थियो र त्यो अवसर चाहिँ अब समीकरणले गर्दाखेरि हामीले गर्न सकेनौँ।
हजुर,
र अब यो नेपाली राजनीतिमा हेर्दाखेरि यो विषय 3 महिना 6 महिना 2 महिना सरकारको असर त जनतामा परेको छ होइन, त्यो स्वीकार्नुपर्छ।
हो,
किनभने जुन उद्देश्यले हामीले बाचा गरेर बोलेर जुन चाहिँ हाम्रा घोषणापत्रमा पनि हामी गर्छौँ भनेर आएका छौँ त्यो गर्न सकेको अवस्था चाहिँ छैन, जति गर्न सकेको छ त्यो गर्न सकेको अवस्था चाहिँ छैन। यसले हामीले सहर्ष रूपमा स्वीकार्नुपर्छ। र मुख्य विषय सुशासन, आज सुशासनका कुरा गरिरहँदाखेरि आज सरकार ढल्नुपर्ने अवस्था देखिएको छ होइन, आज सरकार फेर्नुपर्ने अवस्था देखिएको छ। जसले जे नारा लाए पनि, जुन पार्टीले हामीले यो गरिरहेको छौँ यो भएन भने पनि वास्तवमा भन्ने हो भने वास्तवमा जुन नेकपा माओवादी पार्टीले आफ्नो स्थापना कालदेखि नै महिला, दलित, जनजाति सबैका मुद्दा उठाउँदै आयो र एउटा स्टेपमा यो मुलुकलाई एउटा राष्ट्रिय राजनीतिमा एउटा विकास निर्माणमा होस् या सर्वहारा वर्गको हितमा होस् वा सामाजिक रूपान्तरणका हिसाबमा होस्, माओवादी पार्टीले जुन मुद्दा एजेन्डा स्थापित गरेको थियो र हामी त्यही एजेन्डा मुद्दाले स्थापित भएका मन्त्री पनि हौँ भन्ने मलाई लाग्छ।
हो,
त्यो भए हुनाले जुन हेतुका साथ दुई तिहाई सरकार नहुनु मुख्य कारण होइन, दुई तिहाई सरकारले चाहिँ एउटा दुई तिहाई बहुमत ल्याउन नसक्नु कुनै पार्टीले, यसको असर पनि हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हामीले जुन उद्देश्य लक्ष्यका साथ हिजो 10 वर्ष जनयुद्ध पनि गऱ्यौँ, त्यसमा अहिले चाहिँ महिलाका हकमा, दलितका हकमा, पछाडि परेको समुदाय वर्ग क्षेत्रको हकमा जति माओवादी पार्टीले स्थापित गरेका छन् त्यो संविधानमा होस् वा त सामाजिक रूपमा हेर्ने हो भने, संवैधानिक निकायमा हेर्ने हो भने त माओवादीले नै गरेको हो नि त त्यो परिवर्तन त।
हो,
भने आज यो व्यवस्थामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ, जुन आज हेर्दाखेरि राजनीतिमा चाहिँ संविधानमाथि नै प्रश्न चिन्ह र संविधानलाई संशोधन गरेर आज ती पाएका उपलब्धिहरू पनि आज कता कता चाहिँ अब त्यसलाई पनि चाहिँ धरामा पार्ने स्थिति पुगेको छ, राजनीति त्यहाँसम्म पुर्याउनु भएको छ।
एकदमै।
अब हामी के भन्छौँ भने माओवादी पार्टीले
जस्तो यहाँले गणतन्त्र स्थापना गर्दै गर्दा नेकपा माओवादी पार्टीले खेलेको सङ्घर्ष भूमिकाको विषय उठान गर्दै गर्दा गणतन्त्र स्थापना गर्न धेरै सङ्घर्ष गर्नु पर्यो, कसैले टपक्क टिपेर ल्याइदिएको पनि होइन, सहजै ल्याइएको पनि होइन। 240 वर्ष लामो शासन गरेको राज संस्थाको अन्त्य गरेर ल्याएको गणतन्त्र पनि एउटा जनताको पक्षमा नभइदिँदा, जनताको एउटा हकितको लागि नभइदिँदाखेरि एउटा गणतन्त्रले राजनीतिक अधिकार सुनिश्चित गर्यो त्यो हामी मान्छौँ, एउटा भोटिङ राइटलाई सुनिश्चित गर्यो त्यो हामी मान्छौँ। त्यस अलावा गणतन्त्रले नेपाली जनतालाई के दियो भन्ने पनि प्रश्न आउला नि।
अब के दियो भन्ने कुरा त तपाईँलाई म के भन्छु, म आफै स्वयं उदाहरण भनिरहेको छु। सुदूरपश्चिममा पहिलो दलित महिला मन्त्री मै हो, अनि यो दिएको मिल्दैन त्यो।
हो, त्यो त प्रशंसायोग्य छ। त्यो त तपाईँ केही व्यक्तिको वरिपरि मात्रै घुमिरहेको जस्तो देखियो क्या।
अनि त्यो कसको उपलब्धि, यो त कसको उपलब्धि हो भन्दा त नेकपा माओवादी पार्टीले दियो नि त महिलालाई। पहिलो चाहिँ मन्त्री त माओवादी पार्टीले बनायो नि त सुदूरपश्चिममा। के भन्दा अगाडि महिलाहरू, दलितहरू, दलित महिला थिएन र?
हजुर,
तपाईँ स्वयं साँची हुनुहुन्छ, तपाईँले धेरै चाहिँ दलित महिला लिएर यहाँ चाहिँ तपाईँले इन्टरभ्यू दिनुभएको छ, त्यो तपाईँ पनि साँची हुनुहुन्छ नि त। अहिले मात्र माओवादीले किन बनायो भन्दाखेरि त माओवादीकै एजेन्डा थियो र पो बनायो।
हो,
यो नै उदाहरण गरेका सफलता हो, यसलाई पनि लिनुपर्छ।
त्यसलाई नै गणतन्त्रको सफलता मान्न सकियो एउटा।
त्यसै गरेर अहिले देशभरिमा हेर्ने हो भने 753वटा पालिकाहरू छन्। 753वटा पालिकामा अहिले दलित महिला 5 छन् नि त अहिले। त्यो उपलब्धि, त्यसलाई उपलब्धि मान्नु पर्दैन हामीले, त्यो उपलब्धि होइन र।
हो,
भनेपछि धेरै परिवर्तन भएको छ। गणतन्त्र आइसकेपछि हिजोको संरचना, अहिलेको संरचना, हिजोको व्यवस्था, अहिलेको व्यवस्था हेर्ने हो भने धेरै परिवर्तन ल्याएका छन्। मैले तपाईँलाई भनिहालेँ, म आफै स्वयं उदाहरण छु भने यो पनि एउटा उपलब्धि हो माओवादीले ल्याएको जुन मुद्दा, जुन चाहिँ व्यवस्था होइन, जुन चाहिँ अहिले चाहिँ बाध्यकारी भएको छन्, संविधानमा लेखेको हुनाले सबै पार्टीले उठाउन बाध्य भएको छ। त्यसलाई सहर्ष स्वीकार्नु अरूले पनि परेको छ, नचाहँदा नचाहँदै पनि।
हो,
भने यो माओवादीले उठाएका एजेन्डा हुन्। हामी ठोकुवा साथ भन्छौँ, हामी दावाका साथ भन्छौँ, यसमा दुई मतै छैन। जुन व्यवस्था अहिले अब जो हिजो अस्ति अब केपी शर्मा ओली र हाम्रो शेरबहादुरजीको गठबन्धन हुँदैछ। अब उनले 7 बुँदामा कि 7 बुँदाहरू चाहिँ राखेर उनले सहमति गरेका छन्, समीकरण गर्न खोजेका छन्। त्यो पनि हामीलाई कहाँ कहाँ शङ्का लागेर
त्यो 7 बुँदा तपाईँहरूलाई जानकारी छ कि छैन? त्यो 7 बुँदाभित्र के के विषयवस्तु उठान गरेका छन् भने तपाईँहरूलाई जानकारी छ कि छैन?
उनले एउटा संविधानबाट निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ भनेका छन्, होइन। उनले चाहिँ यो के अरे समावेशी समानुपातिकलाई पनि चाहिँ यो अधिकार दिनु हुँदैन, चाहिँ वडापालिका पनि घटाउनुपर्छ भनेका छन्। धेरै कुराहरू उसमा लेखेका छन्। तर यो व्यवस्था उहाँले लेखेका जुन 7 बुँदा छन् यो चाहिँ जनताको हितमा छैन, सर्वहारा वर्गको हितमा छैन, पछाडि परेको समुदाय दलितको पक्षमा छैन, होइन, त्यो चाहिँ दुर्गम क्षेत्र भूगोलको पक्षमा छैन भनेर हामीले यसरी बुझेका छौँ। र त्यो हुन पनि मुस्किलै छ, किनभने यो त रगत र पसिनाले साटेर ल्याएको व्यवस्था हो नि त।
हो,
त्योभन्दा उनीहरूले त्यो व्यवस्था ल्याउँछु भन्नु र 17,000ले बलिदान दिएका छन् व्यवस्थाको लागि, 17,000 जनताहरूले ज्यान गुमाएका छन्। ती शमशान घाटबाट तिनलाई बिउजाउँछु भन्नु र यो चाहिँ व्यवस्था ल्याउँछु भन्ने दिवा सपना हो जस्तो मलाई लाग्छ।
अझ कतिको त मूल्याङ्कनै भएको छैन। हो।
त्यो भए हुनाले यो कुरा चाहिँ अब हामीलाई त हाँस्य नै लाग्छ। उहाँले ल्याएको जो कुरा, जो उहाँले ल्याएको मुद्दा इस्यु, संविधान चेन्ज गर्नेदेखि लिएर धर्मनिरपेक्षका कुराहरू, समावेशी समानुपातिका कुराहरू, यो त हामीले रगत पसिनाले साटेर ल्याएको व्यवस्था हो नि।
जस्तो यहाँ सुदूरपश्चिम प्रदेश सरकारमा दलित महिलाबाट पहिलो मन्त्री हुनुहुन्छ, निकै प्रशंसायोग्य, हामी सबैले सम्मान गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले राम्रो हो भन्नबाट सायद पछि हट्नु पर्दैन, राम्रोलाई हामी राम्रो भन्न सक्ने सामर्थ्य हामीले पनि राख्नुपर्छ नि, होइन? जस्तो यति हुँदै गर्दा यहाँले महिला नेतृत्वलाई हाम्रो समाजले यो दृष्टिकोण अझै पनि परिवर्तन भएको छैन, तपाईँको नेतृत्वलाई कतिको स्वीकार गरिरहेछ, कतिको सहज भएको छ काम गर्न?
यो विषय मलाई के लाग्छ भने यो स्वीकार्ने र नस्वीकार्ने, अस्वीकार गर्ने र नस्वीकार्ने भन्दा पनि मुख्य विषय मलाई के लाग्छ भने यो नीति निर्माण को विषय हो, यो कार्यान्वयनको विषय हो, होइन भन्ने मलाई लाग्छ। त्यो भए हुनाले नीति निर्माण र कार्यान्वयन पक्षमा यो सरकार अथवा यो हाम्रो संविधानले जुन परिकल्पना गरेका व्यवस्थाहरू स्थापित गर्यो कि गरेन भन्ने विषय मुख्य जस्तो मलाई लाग्छ।
हजुर,
त्यो भए हुनाले अब यो हामीलाई अब गाह्रो त गाह्रो नै पर्छ, किन भन्दा हामी के अरे अब अहिले हेर्दाखेरि जुन व्यवस्थामा हामी छौँ, तर कतिपय व्यवस्था त हामीले चेन्ज गऱ्यौँ हेर्नुहोस्।
जस्तो सहभागी गराइयो, न्यायोचित सहभागिता भयो कि भएन प्रश्न पनि मुख्य आउँछ नि जस्तो तपाईँलाई।
तर पहिला त्यही त हो, हामीले सङ्घीय संरचनामा हामी गयौँ, होइन, सङ्घात्मक प्रणालीमा हामी छौँ।
हो हो
अहिले नेपालमा 3वटा सरकार छ, एउटा केन्द्र सरकार छ भने एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार छ। त्यो भए हुनाले मलाई के लाग्छ भने मुख्य विषय चाहिँ कसैले स्वीकार्नु नस्वीकार्नु भन्दा भने नीति निर्माण नै हो र यसको कार्यान्वयन पक्ष नै हो भन्ने मलाई लाग्छ। त्यो भए हुनाले अब कता न कता उहाँहरूको मानसिकता, चिन्तन, सोच त्यही पुरानै छ। व्यवस्था हामीले उनको मानसिकता, चिन्तन र दृष्टिकोण कहिले चेन्ज गर्न सकेनौँ हामीले, पुरुष प्रधान देश भएको नाताले। र सुदूरपश्चिम त अझ त्योभन्दा नि फरक छ फेरि, संस्कारका हिसाबमा, धार्मिक र सांस्कृतिक हिसाबमा यो त अझै पनि जातीय विभेदका हिसाबमा यो सुदूरपश्चिम त फेरि आफैमा ग्रसित, आफैमा परम्परागत सोच भएको मानसिकता बोकेको क्षेत्र छ सुदूरपश्चिम भनिरहँदाखेरि त्यहाँ त अब गाह्रो नै छ।
हो हो, जाति विभेद अझै पनि खेप्नु परेको हुन्छ। हो हो हो
किनभने अब ब्युरोक्रेसी एकातिर यसो छ, हाबी छ। हेर्नुहोस् यहाँ मलाई काम गरिरहँदाखेरि 2-3 दिनको अनुभवमा पनि मैले त्यहाँ बसिरहँदाखेरि पनि हेर्नु ब्युरोक्रेसी यति हाबी छ, यति हाबी छ, अब त्यहाँ काम गर्न सक्ने अवस्था नै छैन।
हो
उनीहरूलाई को मानसिकता, चिन्तन, सोच जो छ, दृष्टिकोण छ, त्यो पुरानै शैलीको छ। त्यो भए हुनाले काम गर्न त अलिकति महिला भइसकेपछि अलिकति अब यी महिला त हुन् भन्ने किसिमको टाइपको चाहिँ
हो, अलिकति हेपा दृष्टिकोणले हेर्ने हो।
पर्छ होला जस्तो लाग्छ मलाई। त्यो भए हुनाले अब नीति निर्माण र कार्यान्वयन पक्ष नै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई, बलियो नै हुनुपर्छ हो भन्ने जस्तो लाग्छ मलाई। त्यो भए हुनाले हामीले यत्रो बलिदान, यत्रो त्याग तपस्या गरेर ल्याएको व्यवस्था आज विभिन्न महिलाहरू, विभिन्न महिलाका नाममा त्यही हुने खाने महिलाहरू होइन, त्यही चाहिँ सुगममा बस्ने महिलाहरू, अब त्यो किसिमको चाहिँ छ। यसलाई अलिकति समावेशी पूर्ण समावेशी भइदियो भने अलिक के गर्न सकिन्थ्यो। केही चाहिँ महिला पछाडि परेको समुदाय चाहिँ हामीले भनिराखेको छ, हाम्रो पार्टीको पनि पूर्ण समानुपाती हुनुपर्छ भनेर हो। अनि निर्वाचन प्रणाली पनि कार्यकारी प्रमुख, प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो पार्टीले के अरे हाम्रो पार्टीले मुद्दा, हाम्रो पार्टीले उठाएका चाहिँ विषयवस्तु यी नै हुन्। त्यो भए हुनाले आज यो व्यवस्थाप्रति जो बोलिरहेका छन्, यो व्यवस्थालाई खारिज गर्नुपर्छ, यो व्यवस्था ठिक छैन भन्ने केही यो व्यवस्था मन नपराउनेहरू, समावेशी मन नपराउनेहरू होइन, जो परम्परागत सोचबाट जो हिजोको दिनमा एकलौटी तरिकाले एकतन्त्रीय शासन गरेर खाने पल्केकाहरूले चाहिँ
होइन, व्यवस्था ठिक हो, सङ्घीयता जस्तो राम्रो उपयुक्त व्यवस्थाहरू केही हुनै सक्छ, तर मान्छेको नैतिक आचरण सायदै गतिलो नपनि भएको हो कि
हो, त्यही नै भन्ने जस्तो मलाई।
एउटा व्यावहारिकता नैतिकतामा सुधार आयो भने।
अब उनको के हो भने पोलिसी लेभलमा नीतिगत हिसाबले भन्नुपर्दा उहाँहरूले जो एज आफूले आफ्नो चाहिँ नियत ठिक छैन अनि व्यवस्थामाथि आक्षेप गर्छ, आफ्नो काम गर्ने कार्यशैली ठिक छैन अनि व्यवस्था चाहिँ ठिक छैन भनेर आफूलाई पन्छ्याउँदैन र घुमाइ फिराइ चाहिँ पुरानै व्यवस्था त्यही 47 संविधानकै हिसाबमा
हो। जस्तो यो बिचमा मैले यहाँलाई अर्को प्रश्न के पनि राखिहालेँ भने यहाँहरूको यो राजनैतिक संस्कार कति नमिठो कति तितो छ क्या। जस्तो आफू सरकारमा हुँदै गर्दा, आफ्नो पार्टी सरकारमा हुँदै गर्दा what ever राम्रो होस् नराम्रो होस् तपाईँहरूले सपोर्ट गर्नै पर्ने, समर्थन जनाउनै पर्ने, होमा हो मिलाउनै पर्ने, कुनै पनि नराम्रो काम कारबाही भइरहेको छ भने थाहा हुँदैन भने त्यसको तपाईँहरू खुलेर विरोध गर्न सकिँदैन क्या, तपाईँहरूलाई मिल्दै मिल्दैन नि, तपाईँहरूलाई त कारबाही गरिन्छ नि त्यसपछि होइन। त्यही भएर एउटा राम्रो कुरालाई राम्रो हो र नराम्रो नराम्रो भनेर छुट्याउन नसक्दा पनि एउटा अस्थिरताले प्राथमिकता पाएको हो कि पनि भन्न सकिन्छ।
यस्तो मलाई लाग्छ। सबैले त्यो होला, तर त्यो हुनसक्छ।
यो दोहोरो चरित्र भयो क्या हो।
तर हाम्रो पार्टीभित्र माओवादी पार्टीले उठाएका मुद्दा इस्यु हिजो प्रचण्डको कार्यकाल तपाईँले हेर्नु सक्नुहुन्छ होइन, उहाँले नै यो अहिले सुशासनका फाइलहरू त उहाँले नै उठाउनु भएको हो नि त। उहाँले उठाएका फाइलहरू जो के अरे ललिता निवासदेखि लिएर यति काण्डदेखि लिएर होइन, भुटानी शरणार्थीदेखि लिएर फाइल त हाम्रै सरकारको पाला लिएका हुन् ती। अनि भने यो बिचमा जो रातोरात चेन्ज गरियो होइन, यसले चेन्ज गरिसकेपछि आफ्नालाई बचाउनका लागि अनि केही स्वार्थ समूहहरू मिलेर रातोरात यसलाई सरकार नै ढालियो नि त भने त्यसको प्रभाव चाहिँ सारैतिर पर्यो।
त्यसको प्रभाव सबैतिर पर्यो।
के अरे हामीले पनि खेप्नु पर्यो, प्रदेशमा पनि गयो। त्यसै गरेर
तपाईँको मन्त्री पद जाँदैछ त्यसैको फलस्वरूप।
मन्त्री पद सहायक हो भन्ने लाग्छ मलाई। अब हिजोको दिनमा के हामी मन्त्री भएर चाहिँ के राजनीतिमा लागेको त होइन नि, मन्त्री हुनुपर्छ भनेर पनि होइन, त्यो उता सिस्टम विधि प्रणालीभित्र पऱ्यो होइन। अब सांसद भएपछि मन्त्री हुनु स्वाभाविकै हो, त्यो सबैको मनमा जान्छ। तर पार्टीले विश्वास गर्यो, त्यो पार्टीले गर्ने निर्णय हो, पार्टीले बनायो मलाई, म मन्त्री भएँ, भोलि अर्को होला होइन। यो त यसलाई मैले साह्रै म मन्त्री भएर अब जाँदैछ भन्ने पनि मलाई धेरै धेरै पनि छैन मलाई, किनभने काम गर्ने हो, जनताको हितमा जो वर्ग समुदायले मलाई विश्वास दिएर पठाएको छ त्यसको विश्वास कहिल्यै नघटोस्, उनको काम गर्ने कार्य व्यवहारसित उनको हाम्रो व्यवहार चाहिँ रहिरहनुपर्छ, हामीले चाहिँ उनको काम गर्नुपर्छ।
मन्त्री जाँदैछ भनेर त्यति धेरै निराशा छाएको छैन।
हामी चाहिँ सेवक मालिक होइन, हामी सेवक हो, सेवा गर्न आएको हो यहाँ। आज के छ भने राजनीतिमा हेर्दाखेरि नेता मानिने लाई भन्नेहरूले चाहिँ हामी मालिक हौँ भन्ने टाइपको जस्तो मानसिकता, तर चाहिँ जनता कार्यकर्ता त यी त नोकर हुन् भन्ने टाइपको चाहिँ मानसिकता चिन्तन प्रणाली हामीमा हाबी छ।
हो हो हो
त्यो भए हुनाले मलाई त्यो लाग्दैन कि हामी मालिक हो र उनी चाहिँ नोकर हुन् भन्ने जस्तो मलाई लाग्दैन, किनभने जनता नै मालिक हो, जनताले नै भोट दिएर हामी यहाँ पुगेका हो नि त वास्तवमा भन्ने हो भने। त्यो भए हुनाले जनता भनेको जनता सिरोपरि राख्नुपर्छ, जनता न्यायाधीश हो, जनताको हातमा फैसला छ, हाम्रो भविष्य पनि जनताको हातमा छ।
हो।
हाम्रो राजनीति गर्ने पनि त उहाँहरूले नपठाइदिया भए, हामीले नचुनिदिया भए, हामीले भोट नदिया भए हामी त्यो रमरेबा भन्थे भने यो मानसिकताबाट हामी चाहिँ मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
त्यही गाउँमा रुमलिएर बसिरहन्थ्यो भने
त्यो भए हुनाले जनता नै सर्वोपरि हो भन्ने मलाई लाग्छ र जनताको चाहिँ विश्वासले कहिले पनि चाहिँ उ गर्न दिनु हुँदैन, विश्वासघात हुन दिनु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, जस्तो केन्द्र सरकारमा नयाँ समीकरणमा सरकार बनिरहँदा त्यसको प्रभाव सबै प्रदेशमा सबै क्षेत्रमा पर्दै गर्दा सुदूरपश्चिम प्रदेशमा पनि सबैभन्दा बढी परिरहेको हुन्छ, चाँडो परिरहेको हुन्छ अन्य प्रदेशको तुलनामा। यसो हेर्ने हो भने यो उतार चढाव, यो यति धेरै अस्थिरता, यो किचलो भनौँ होइन, यो बिचमा चाहिँ अनि कहिले मन्त्री बन्ने, कहिले जाने, कहिले के, कहिले यति धेरै सङ्घर्ष गरिरहँदा तपाईँ थाक्नुभयो कि भएन? 84मा के छ, फेरि चुनाव लड्छु भन्ने सोच्नु भएको छ कि ठिक छैन अब म यत्तिकै बस्छु बरु बाहिरबाटै सपोर्ट गर्छु भन्ने सोच्नु भएको छ?
राजनीतिमा थाक्ने होइन हामी चाहिँ भन्ने नै हुँदैन, राजनीति निरन्तर हुन्छ।
किन निर्वाचन लडेछु भन्ने महसुस भएको छैन तपाईँलाई त्यसो भए?
राजनीतिको यात्रा हामी त मृत्यु र के अरे जन्म र मृत्युको चाहिँ बिचको लडाइँमाबाट हामी आएको। त्यो भए हुनाले हामीलाई यो थाक्ने कुरा हिजो 10 वर्ष जनयुद्धमा पनि त हामीले चाहिँ 10 वर्ष जनयुद्ध नलडिदिया भए आज यो व्यवस्था आउँथ्यो त। हामी थाक्यौँ दुई दिन अनि भनेर
होइन, प्रदेशभित्रकै कति धेरै माननीयले भन्नुहुन्छ किन चुनाव लडे भन्ने मलाई पछुतो भइरहेछ भनेर भन्नुहुन्छ कि तपाईँलाई पछुतो भएको छैन?
मलाई त कतै पनि पछुतो छैन। यो राजनीति हो, यो राजनीति विषय हो। यो चाहिँ राजनीतिक विषयलाई हाम्रो यो व्यक्तिगत विषय पनि होइन, हेर्नुहोस् होइन। म यसमा चाहिँ हामी थाकिहाल्नुपर्ने यो नौलो विषय पनि होइन। 6 महिना 3 महिना सङ्घीय संसद सङ्घीय व्यवस्थामा हामी गइसकेपछि यो चाहिँ पहिलोचोटि घटना घट्यो, पहिलोचोटि परिघटना घटना हो भन्ने मलाई लाग्दैन। यो हामी सङ्घीय संरचनामा अरे हामी चाहिँ के अरे यो संसदीय व्यवस्थामा गइसकेपछि यी घटना त 9 महिना सरकार चलाएका अनुभव हामीमा छन्, 6 महिना चलाएका अनुभव छन्, 2 महिना चलाएका अनुभव छन्, 3 महिना चलाएका अनुभवहरू छन् हामीमा। त्यो भए हुनाले योलाई धेरै नौलो कुरो हामी थाक्ने, अब यो चाहिँ बर्बादै भइहाल्यो भन्ने पनि होइन। यो चाहिँ अझ के छ, सेकेन्ड मिनटमा राजनीतिक परिवर्तन हुन्छ, माथि नै अब केही चेन्ज हुनसक्छ भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्छ। हाम्रो हातमा छैन राजनीति, माथि केन्द्रको हातमा छ। अनि हामीले चाहिँ अब यो बर्बादै भइहाल्यो भन्ने पनि होइन। त्यो भए हुनाले चाहिँ अब राजनीति विषय हो यो, मुख्य विषय माथि हेडक्वार्टर माथि केन्द्र सरकारले केन्द्र पार्टीहरूले बुझ्ने कुरा हो। उहाँबाट नै यसरी अब भइराखेको छ, यो नौलो कुरा पनि होइन जस्तो मलाई लाग्छ। मुख्य विषय जनताले जुन मुद्दा र इस्यु हामीले उठाएर हामीले जुन तपाईँहरूको सम्बोधन गर्छु भनेर आएका छौँ त्यो विषय नै मुख्य भन्ने मलाई लाग्छ होइन। उनीहरूका सुशासन मुक्त सुदूरपश्चिम बनाउँछु भनेर जो हामी आएका छौँ, सुशासन नै ठुलो मुख्य विषय हो भन्ने मलाई लाग्छ। सामाजिक रूपान्तरण सहितको न्याय हामी दिन्छौँ भनेर जो कसम बाचा हामी बोकेका छौँ त्यो नै मुख्य विषय हो भन्ने मलाई लाग्छ। त्यो भए हुनाले जो जोसँग हामी सम्बन्धित छौँ, जसले हामीले जे भनेर आएका छौँ त्यो विषयलाई सर्वोपरि राखेर हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँहरूले अहिले प्रदेश सरकारमा नेतृत्व गर्दै गर्दा आम जनताहरूले प्रदेश सरकारको कसरी समीक्षा गरिरहेका छन् भने प्रदेश संरचना खारेज गर्नुपर्छ, जनताको पक्षमा भएन, विकास निर्माणका काम कारबाही केही पनि अगाडि बढाउन सकेन, एउटा कमिसनखोर मात्रै भयो होइन, एउटा बिचौलियाहरूको अखडा मात्रै भयो प्रदेश सरकार भनेर आलोचना गरिरहँदा तपाईँ मन्त्री पनि भएर एउटा अनुभव लिइसक्नु भएको छ, खासमा के गर्दा राम्रो होला? प्रदेश सरकार संरचना ठिक छ कि एउटा आर्थिक बोझ निम्त्याउने मात्रै एउटा स्थान भयो?
होइन, उहाँहरूले राखेको विषय चाहिँ एक ठाउँमा आफ्नो ठाउँमा ठिक छ। किनभने आज नेपाली राजनीति हेर्दाखेरि जुन नेपाली राजनीतिमा देखिएको अस्थिरताले कारणले गर्दाखेरि आज यो व्यवस्थामाथि नै ठुलो प्रश्न
यो उल्झन भयो के प्रदेश सरकार बीचमा हो।
चिन्ह चाहिँ खडा भएको छ होइन। किन भन्दा हामीले जे के अरे कुनै पनि संवैधानिक अधिकार हो कि हामीले असार 1 गते बजेट ल्याउनुपर्छ अनि असारको मसान्तमा हामीले चाहिँ बजेट पास गरिसक्नुपर्ने हुन्छ। त्यो भए हुनाले अहिले त्यो अवस्थामा सुदूरपश्चिम हामीले गर्न सकेको अवस्था छैन। किन भन्दा अझ माथिको समीकरणले गर्दाखेरि अब केही पार्टीहरू गैर जिम्मेवारी देखिएको कारणले पनि हामीले गर्न सकेनौँ। त्यो भए हुनाले यो प्रश्न चिन्ह जनताले किन गरे त भन्नेतिर म छैन। किनभने जनताको चाहिँ जुन बाचा, जुन चाहिँ हामीले उहाँहरूलाई कसम जो हामीले गरेका थियौँ, जो हाम्रा घोषणापत्रमा लेखेका थियौँ, हामी तपाईँलाई सुशासन दिन्छौँ, सामाजिक रूपान्तरसहितको न्याय दिन्छौँ, विकास निर्माणमा हामी तपाईँको साथमा छौँ भनेर जो बोलेका थिए, आज हामीले जति गर्नु पर्थ्यो त्यो गर्न सकेको अवस्था छैन। त्यो बहानाले यो आज व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्नु स्वाभाविक हो। तर यो व्यवस्थापछि खारेजी गर्नुपर्छ भन्ने पक्षमा चाहिँ होइन। किनभने जुन हाम्रा काम गर्ने कार्यशैली, जुन सरकारको फेरबदल समीकरण 6 महिना 3 महिना 2 महिनामा चाहिँ आज यो सरकार छ, भोलि अर्को सरकार छ, यसले गर्दाखेरि जनतामा हरास चाहिँ आएको हो। त्यसैको चाहिँ उपज हो जस्तो मलाई लाग्छ।
जस्तो यो सँगै कार्यक्रमको अन्त्यमा पनि छौँ हामी, अन्तिममा यहाँलाई एउटा प्रश्न राखिहाल्छु। जस्तो मैले फेरि पनि महिला नै भने, किनकि हामी महिलालाई समाजको हेर्ने दृष्टिकोण अझै पनि खुलिसकेको छैन, अझै पनि एउटा न्यारो कन्सेप्टले हामीलाई हेरिन्छ, हामीलाई खुलेर रमाउन दिइँदैन, हामीलाई खुलेर हाँस्न खेल्न, कुनै पनि काम कारबाही घरभन्दा बाहिर आइसकेपछि थुप्रै कुराको सामना चुनौतीहरू आउँछन् नै, गर्नुपर्ने हुन्छ नै। यहाँ मन्त्री हुनुहुन्छ, एउटा परिवारलाई पनि यहाँले समय दिनु पर्ला होइन, मन्त्रालयलाई पनि दिनु पर्ला, थुप्रै क्षेत्रमा कार्यक्रमहरूमा यहाँ गइरहनुहुन्छ, यो कसरी समय व्यवस्थापन गर्नुहुन्छ, परिवारलाई कसरी हेर्दै हुनुहुन्छ, केही कुरा छुटे जस्तो महसुस हुन्छ कि सबै कुरा ठिक छ भन्ने महसुस हुन्छ?
अब यसले अब महिलाका भएकै कारणले हो भन्ने मलाई लाग्दैन होइन। म महिला हो, म यो कम्युनिटी भन्ने पनि मलाई लाग्दैन, मलाई हेपिहाल्यो भन्ने पनि मलाई लाग्दैन। किनभने मान्छेको
धेरैको त्यही मानसिकताले गर्दा नि महिला पछाडि परिरहेका हुन्छन् कि उहाँहरूलाई पनि कसरी सम्बोधन गर्नुहुन्छ?
हो त्यो भए हुनाले कतिपय मैले के भन्छु भने आफ्नो नियत सफा हुनुपर्छ।
हो।
आफ्नो आफ्नो घर परिवार समुदाय समाज त आफूले म्यानेज गर्ने कुरा हो होइन। आफूले कुन बेला के गर्ने कुन बेला के गर्ने भन्ने आफ्नो टाइम टेबल त आफूले बनाउनु पर्छ जस्तो लाग्छ होइन। अब महिला भएर मलाई छुट्टै टाइम हुने र पुरुषलाई चाहिँ अर्को टाइम हुने भन्ने मलाई लाग्दैन होइन। त्यो भए हुनाले म फेरि महिला भएर पनि महिला धेरै पीडित छन् भन्ने पक्षमा पनि छैन, अनि महिला धेरै चाहिँ शोषित छन् भन्ने पक्षमा मान्छेको मानवीय स्वभाव हो, मान्छेको नियत हो, त्यो म्यानेज आफैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, एकदमै।
त्यो भए हुनाले अहिले कतिपय महिलाहरूले चाहिँ अब देखिन्छ घटनाक्रम पनि धेरै किसिमका छन् होइन। अझ महिलाहरूलाई महिला विरोधी कुरा गर्यो भन्ने पनि लाग्ला, त्यो पनि मैले भन्न खोजेँ आउँछ नै होइन।
होइन, विशेष त खासमा कुरा आउँछ नै त्यस समग्रमा होइन, महिलाले आफ्नो स्ट्यान्ड आफ्नो लिन नसक्दा नै विभिन्न किसिमका घटनाहरू महिलामाथि नै भइरहेका हुन्छन् कि।
फेरि त्यो भए हुनाले महिला आफै चाहिँ एउटा उदारवादी हुने त्यो हुनु हुँदैन भन्ने मलाई लाग्छ।
हो,
महिला निडर हुनुपर्छ, हामी चाहिँ आफ्नो क्षेत्रमा हामी दक्ष हुनुपर्छ, हरेक हिसाबमा, राजनीतिक, सामाजिक, नैतिक, भौतिक सबै कुरा फिट हुनुपर्छ हामी आफै होइन।
एकदम
त्यो भए हुनाले अधिकार त महिलालाई दिएको छ त त्यसलाई चाहिँ आफूले पनि त टेकल गर्न सक्नु पऱ्यो नि त।
एकदम एकदमै।
त्यसको दुरुपयोग दिनलाई त अधिकार आएको होइन। त्यो भए हुनाले हामीलाई मलाई के लाग्छ भने मलाई महिला भएको कारणले मलाई यो भएको कारणले यसो गर्यो भन्ने होइन। कतिपय नियतवश चाहिँ अब मान्छेलाई लाग्छ होइन, यी महिला यो कम्युनिटी भनेर लाग्ला नलाग्ला सक्दैन भन्न सक्दैन म। त्यो भए हुनाले मलाई के लाग्छ भने मैले आफ्नो घर परिवारलाई सबै कुरामा चाहिँ मेरो सानी 3.5 वर्षकी छोरी छ, अनि चाहिँ बाबु ठुलो छ होइन, तर अब त्यसलाई चाहिँ मैले अब त्यहाँ माइतीहरूलाई बोलाएर हुन्छ नि, कसै कसै दिन कसैलाई बोलाएर हुन्छ, उनलाई समय मैले पनि आफैले पनि राति भए पनि मैले चाहिँ घरमै पुग्छु छोराछोरीको कारणले।
हो हो हो
त्यसरी मिलाएको छु मैले आफ्नो म्यानेज चाहिँ आफूले गर्नुपर्छ, आफ्नो स्ट्यान्ड आफूले लिनु सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भए हुनाले महिलाको लागि छुट्टै समय, पुरुषको लागि छुट्टै समय होइन। महिलालाई भन्ने पनि अब हुन त हुन्छ, अब के अरे जेन्डरका हिसाबमा त महिला अलिकति चाहिँ संवेदनशील र अलिकति चाहिँ के गाह्रो त हुन्छ महिलालाई।
हो हो।
त्यो भए हुनाले अब धेरै ठाउँमा चाहिँ अब हामी राजनीति गर्ने महिला अब महिलाको पक्षमा मात्र बोल्ने, दलितको पक्षमा मात्र बोल्ने भन्ने हुँदैन। त्यो भए हुनाले सबैका मुद्दा उठाउनुपर्छ, सबैका विषयमा बोलिदिनुपर्छ।
समग्र सबैका मुद्दाहरू उठान गर्न हो।
सबै चाहिँ महिला भएको कारणले पीडित छन् भन्ने मलाई लाग्दैन, दलित भएको कारणले ती दलित पीडित छन् भन्ने लाग्दैन।
हो,
कतिपय हाम्रो जो सुदूरपश्चिमको मानसिकता चिन्तन जो छ त्यो सोचबाट अलिकति मुक्त चाहिँ हुनुपर्छ होइन। अब हामी 21औँ शताब्दीमा छौँ, हामी समाजवाद उन्मुख व्यवस्था लेखिसकेका छौँ संविधानमा। त्यो किसिमको मोडालिटी, त्यो किसिमको कार्यक्रम, त्यो किसिमको कार्ययोजना हामीले बनायो कि बनाएनौँ, त्यतातिर ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो भए हुनाले मलाई चाहिँ त्यस्तो खासै चाहिँ त्यो महसुसै छैन भन्ने लाग्छ।
त्यति प्रभाव परेको छैन। हस् मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस् हस्, नमस्ते, धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका शिक्षा, युवा तथा खेलकुद मन्त्री लक्ष्मी बिक। विशेष गरी आज हामीले उहाँसँग समग्र सुदूरपश्चिम प्रदेश लगायत देशको राजनीतिक परिवेश र पछिल्लो समय महिलाहरूको नेतृत्व र राजनीतिमा समावेशिता सहितको एउटा सहभागिताको विषयमा नै हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण TV2 युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।